नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज शनिबार, आज हामी विशेष गरी कला साहित्यका सन्दर्भमा कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ संगीता प्रधान। तपाईहरू धेरैले चिन्नुहुन्छ उहाँलाई। उमेरले 5 दशक पार गरिसक्नुभएकी गायिका संगीता राणाको स्वर अहिले पनि उत्तिकै कर्णप्रिय र सुमधुर लाग्छ। बाल्यकालदेखि नै सङ्गीतको रस बसेको सङ्गीताले यसै क्षेत्रमा आफ्नो जीवन बिताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको ललित कला केन्द्रीय विभागकी प्रमुख समेत हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। सङ्गीताजी, यहाँलाई स्वागत छ।
नमस्ते, शुभ बिहानी।
आराम हुनुहुन्छ?
Thank you so very much. एकदम।
अब यो कोभिडको समयमा कसरी बसिरहनु भएको छ, समय कसरी व्यतीत गरिरहनु भएको छ, अलिकति जानकारी गराउनुहोस् न।
यो अहिले अब एकदमै जटिल समय, हामी विश्वभरि नै, हामी नेपालीलाई मात्र होइन, तर अहिले हामी नेपाल पनि दोस्रो चाहिँ कन्ट्रिजमा आएको छ जहाँ चाहिँ बढी सङ्क्रमितको सङ्ख्या छ। त्यसले गर्दाखेरि अलिकति साइकोलोजिकल त अलिकति मानसिक अलिकति के होला कसो होला भन्ने अन्यलको स्थितिमै छौँ हामी सबैजना। सबै कुरो ठप्प छ होइन। त्यसले गर्दाखेरि तर अब बिहान एक्सर्साइज गर्यो, योगा गर्यो, त्यसपछि आफ्नो रियाज गर्दाखेरि चाहिँ यो सङ्गीतले एकदमै पोजिटिभिटी दिन्छ। त्यसले गर्दाखेरि अलिकति भनौँ न, यो सबै सङ्गीत गर्दाखेरि, सङ्गीतको साधना गरिसकेपछि अनि अलिकति मन आनन्द नै हुन्छ।
सङ्गीत पनि आफैमा एउटा योगा हो है।
हजुर हजुर, एकदम एकदम।
अलिकति मैले यहाँसँग अब विगततिर फर्केर मैले यहाँसँग कुराकानी गर्न चाहेँ। यहाँको जन्म विराटनगरमा भयो,
हजुर।
यहाँ हुर्कनु भयो भारतमा, जहाँ मामली घरमा हुर्कनु भयो। यहाँको बाल्यकाल कस्तो रह्यो, यहाँबाट सुरुवात गरौँ न।
बाल्यकाल एकदमै रमाइलो रमाइलो, आमा बुवासँग बिताउनु पाएको बाल्यकाल होइन, आफ्नो खुसीले बिताउनु पाएको बाल्यकाल त सबैलाई नै रमाइलो लाग्छ। र ती बाल्यकालदेखि नै मलाई चाहिँ सङ्गीतमा चाहिँ डोराइदिनु भयो मेरो बुवाले। त्यसले गर्दाखेरि अब सङ्गीतमै बित्यो र त्यो बाल्यकालदेखिको अहिलेसम्मको यात्रा सङ्गीतमै नै छ र अब अन्तिमसम्म पनि सङ्गीतमै नै रहोस् भन्ने चाहना चाहिँ राखेर अघि बढिरहेको छु।
सानोमै घरमा रहँदै, घरमा बस्दै, घरमा हुँदै यहाँलाई मम्मीले, यहाँको मम्मीले घरमा सङ्गीत सिकाउनु भयो। यहाँले काहीँ भन्नुभएको छ मम्मीको पनि स्वर एकदमै मिठो थियो, तर मम्मीले कहिले पनि सङ्गीतप्रति उहाँले सिक्नु भएन, तर मलाई चाहिँ सिकाउनु भयो भनेर भन्नुभएको छ है।
हजुर, एकदम मिठो स्वरकी धनी हुनुहुन्थ्यो मेरो मुवा होइन। र अब आफूले गर्नु नसकेको चाहिँ छोरीहरूले गराउने। मुवा अहिले पनि मलाई सम्झना आउँछ, मेरो गीत बज्दाखेरि कति खुसी हुनुहुन्थ्यो उहाँ होइन। र मैले अहिले कस्तो मिस गर्छु क्या मेरो मम्मीलाई। अब जस्तो अहिलेको अवस्थामा मलाई देख्नु भएको भए होइन, कति चाहिँ खुसी हुनुहुन्थ्यो होला भौतिक रूपमा। तर म जहिले पनि मेरो मम्मी पापालाई म सँगै राख्छु, मेरो म्युजिक रुममै उहाँहरू हुनुहुन्छ होइन। कारण सानोमा मलाई के भन्नुहुन्थ्यो भने, नानी तिमी गाऊ भनेर मलाई गाउनु लाउनुहुन्थ्यो, अनि दुईजना आँखा बन्द गरेर त्यति आनन्द लिनुहुन्थ्यो के। अब आफूलाई चाहिँ त्यति बेला चाहिँ दिक्क पनि लाग्थ्यो, के म दिक्क खेल्ने बेलामा भन्ने जस्तो लाग्थ्यो। तर अहिले त्यो रियलाइज गर्दाखेरि चाहिँ ओहो, अहिले मैले त्यसरी सुनाउनु पाएको भए भनेर मैले चाहिँ मेरो म्युजिक रुममा चाहिँ मेरो आमा बुवालाई नै राखेको छु र भौतिक रूपमा नभए पनि उहाँहरू मेरो छेउछाउमै भएको जस्तो मैले फिल गर्छु जहिले नि।
त्यो समय जतिखेर आफ्नो बुवा आमाले भनेकै कुरा, बुवा आमाले नै आफ्नो भविष्य निर्धारण गरिदिने जस्तो अवस्था थियो, त्यतिखेर तपाईँको मम्मीले तपाईँलाई जे सोचिदिनु भयो र सङ्गीतमै करियर बनाओस् भनेर तपाईँलाई सोच्नु भएको थियो, जुन यहाँले बनाउनु भएको छ, आजको दिनमा फर्केर हेर्दा कसरी हेर्नुहुन्छ?
फर्केर हेर्दा I miss धेरै कुरोहरू मिस गर्छु मैले होइन। जस्तो सानोको ती दिनहरू फेरि फर्केर आओस् भन्ने एउटा गीत छ नि, वो कागज की कस्ती वो बारिश की पानी, मलाई केही चाहिएन, मलाई मेरो बचपना लौटादेऊ भन्ने चाहिँ साँच्ची नै हो। त्यो फिल चाहिँ हुन्छ। फर्केर हेर्दा चाहिँ अब त्यहीँ सानै हुनु पाए हुन्थ्यो जस्तो पनि फिल हुन्छ। र फर्केर हेर्दाखेरि मैले मिस गर्ने भनेको चाहिँ मेरो आमा बुवालाई नै हो।
घरबाट सिकेको सङ्गीताको सङ्गीत पछि आम श्रोता दर्शकको माझसम्म आइपुग्दा कसरी यो विकसित हुँदै आजको दिनसम्म आइपुग्यो, के कस्ता मोडहरू रहे यहाँको सङ्गीत यात्रामा?
सङ्गीत यात्रामा मैले धेरै सिक्ने चाहिँ मौका पाएँ। जस्तो मैले तुरुन्त सिक्ने बित्तिकै म चाहिँ प्रोफेसनल सिङ्गर हुन्छु भन्ने सोचाइ नै आएन कि मलाई। कारण म स्कुल पछि मलाई फेरि ब्याचलरको लागि पनि मेरो बुवाले चाहिँ ल शान्तिनिकेतनमा चाहिँ एकदमै राम्रो विश्वभारती युनिभर्सिटी एकदमै राम्रो छ यो फाइन आर्ट्सको लागि भनेर त्यस्तो ठाउँमा मलाई पुर्याइदिनु भयो होइन। अब अहिले सोच्दाखेरि म त धन्य रहेछु, मेरो आमा बुवा त धन्य रहेछ जस्तो पनि लाग्छ मलाई। अनि त्यो वातावरणमा म पढ्न पाएँ। कविगुरु रविनाथ टेगोरले चाहिँ स्थापित गर्नुभएको शान्तिनिकेतन विश्वभारती युनिभर्सिटी जुन चाहिँ विश्वभरि नै प्रसिद्ध छ। र त्यहाँ गइसकेपछि मेरो लाइफको एक टर्न हुन्छ नि, म्युजिक नै लाइफ भएर गयो। र म्युजिक भनेको चाहिँ it's not so easy भन्ने कुरो त्यहाँ गएर थाहा पाइयो होइन। आफ्नो सहपाठीहरूको एकदम राम्रो प्रस्तुति, आफू त्योभन्दा धेरै तल, म राम्रो गाउने भए पनि उहाँहरूभन्दा धेरै तल, र त्यो लेभलमा पुग्नको लागि त्यो मेहनत होइन, त्यो एटमोस्फियर, मेहनत भन्दा पनि एटमोस्फियर जुन हस्टेलमा हामी बस्थ्यौँ त्यो चाहिँ टोटली फाइन आर्ट्सको लागि थियो। र हाम्रो सिनियरहरूले चाहिँ 14औँ घन्टा 15औँ घन्टा रियाज गरेको देखिन्थ्यो र त्यति देखिसकेपछि म पनि गरौँ भन्ने त्यो एउटा हुन्छ नि हौसला, त्यसरी आफू चाहिँ अनि सङ्गीत सिक्दै गयो। अनि त्यो सिक्दै जाँदाखेरिको क्रममा चाहिँ ओहो it's not so easy होइन। त्यसपछि ब्याचलर गरिसकेपछि मास्टर्स पनि मैले गर्ने चाहना राखेँ। अनि फ्यामिलीले हुन्छ तिमी गर भनेर फेरि म मास्टर्स पनि गरेँ। अनि मास्टर्स पनि गरिसकेपछि पनि ओहो यतिले त यो त कोर्स कभर मात्रै भयो, सिलेबस कभरिङ मात्रै भयो, अब मलाई चाहिँ राम्रो गाउनको लागि चाहिँ मलाई गुरु नै चाहिने रहेछ भन्ने कुरोहरू पनि त्यहाँ सिक्दै गएपछि थाहा पाइयो होइन। एउटा घरानामा गएर सिक्दाखेरि चाहिँ त्यो घरानाको कामहरू हामीले हाम्रो त्यो पाइन्छ भन्ने चिजहरू त्यसो गर्दै गर्दै जाँदाखेरि मैले सङ्गीत धेरै लामो सिकेँ, 14 वर्ष 15 वर्ष सङ्गीत सिक्ने मौका पाएँ। त्यसपछि मात्रै काठमाडौँ आएँ म होइन सिकिसकेर। अनि त्यस पश्चात चाहिँ भनौँ न एउटा प्रोफेसनल र आउनु पाएको छैन, मैले फेरि जागिर पनि पाएँ ललितकला क्याम्पसमा। र एउटा चाहिँ प्रोफेसनल र अर्को चाहिँ प्रशिक्षण दिने अब प्राध्यापन गर्ने मौका पनि पाएँ, जुन चाहिँ प्राध्यापनतिर म बढी ढल्किएँ, जुन मलाई एकदमै भनौँ न मेरो रुचिको विषय चाहिँ प्राध्यापनतिर पनि गयो क्या। त्यसले गर्दाखेरि प्रोफेसनलतिर म बढी गइनँ त्यो ताका होइन। कसैले गाइदेऊ भन्यो भने मैले गाउने हो, तर प्राध्यापनतिर चाहिँ बढी रुचि भएर गएर चाहिँ म ललितकला क्याम्पसमा त्यति बेलादेखि नै भनौँ न आजभन्दा भयो 30-35 वर्ष अघिदेखि नै ललितकलामा चाहिँ पढाउन सुरु गरेँ। अब म सँगसँगै म जस्तो थिएँ विद्यार्थीहरू पनि कोही कोही त्यस्तै उमेरका थिए। त्यसले गर्दाखेरि त्यो एकदम रमाइलो पाटो लाग्छ मलाई।
अब एउटा बाल्यकालमा 6-7 वर्षको उमेरमा आफ्नो मम्मीले घरमा गुरु राखिदिएर सङ्गीत सिक्न थाल्नुभयो। त्यतिखेर यहाँको करमा रहरमा थिएन, करमा यहाँले सिक्नुभयो। त्यसपछि बिस्तारै रहरको विषय बन्दै गयो। आज यो अवस्थामा प्राध्यापन समेत गराउँदै गर्दाखेरि यो अवस्थामा आइपुग्दा चाहिँ अब सङ्गीत के हो भनेर सोधियो भने धेरैले धेरैको प्रश्न आउला, तर यहाँले यो लामो समयको बुझाइले चाहिँ के हो भन्ने यहाँलाई लाग्यो?
सङ्गीत त एउटा मोक्ष प्राप्तिको मार्ग पनि हो। हामीले पहिला पहिलाको सङ्गीत हेर्दाखेरि ऋषिमुनिहरूले चाहिँ सङ्गीतको मार्फतबाट पनि मोक्ष प्राप्ति गरिन्थ्यो र अब भनौँ न के अरे पुरानो रत्नाकरहरूमा चाहिँ दुई किसिमको सङ्गीत हुन्छ, एउटा देशी सङ्गीत, एउटा मार्गी सङ्गीत भनिन्छ, जुन सङ्गीतले चाहिँ मोक्ष प्राप्तिको पनि बाटो रोज्थे। हाम्रो सुरुमा ऋषिमुनिहरूले चाहिँ यो ओम तो नोम तानानाना गरेर जुन चाहिँ त्यो उहाँहरूले चाहिँ अहिले भस्त्रिका प्राणायाम भन्छ, हामीले लामो सास लिएर ओम गर्छौँ नि, त्यो थियो। र बिस्तारै अहिले आएर होइन अहिले देशी सङ्गीतको मात्रै बढी प्रचलन भएर आएछ, सङ्गीतको माध्यमबाट या साधना गर्नुपर्छ भन्ने बिस्तारै अहिले हटेर गएर त्यो मार्गी सङ्गीत हटेर गएर अहिले देशी सङ्गीत मात्रै छ। तर सङ्गीतले एउटा मलाई चाहिँ के लाग्छ भने एउटा राम्रो एउटा ह्युमन बिइङ बनाउँछ सङ्गीतले, एउटा राम्रो मान्छेलाई एउटा इमान्दारिता, अनेस्टी भन्ने के हो भने सङ्गीत सिकिसकेपछि त्यो कुरोहरू बिस्तारै आफैमा चाहिँ भनौँ न उजागर भएर आउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म त के भन्छु भने सबैले सङ्गीत सिक्नुपर्छ र सङ्गीतको भनौँ न एउटा महत्त्व सबैले बुझिदिएछ भने हाम्रो देश पनि अहिलेको जस्तो स्थिति हुँदैन थियो कि जस्तो मलाई लाग्छ। कारण सङ्गीतले चाहिँ धेरै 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 पोजिटिभिटीहरू चाहिँ दर्शाउँछ।
हुन्छ, यहाँसँग हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी गायिका संगीता प्रधानसँग कुराकानी गरिरहेका छौँ। सङ्गीताजी, म यहाँसँग जसरी विगतलाई अलिकति थोरै हेर्ने हो भने स्वर परीक्षा रेडियो नेपालबाट गर्नु पर्थ्यो, त्यसपछि एउटा ठुलो साधना गर्दै आउनु पर्थ्यो, जुन यहाँ पनि एउटा लामो समय सङ्गीतमा साधना गर्दै आज यो अवस्थासम्म आइपुग्नु भयो। तर पछिल्लो समय हेर्ने हो भने गायक गायिका भाइरल बन्ने कुरामा युट्युबमा उसको भ्यू कति छ भन्ने कुरा गन्नुपर्ने अवस्थाहरू कुरा छन्। तर एउटा लामो समय साधना गर्दै यहाँसम्म यहाँहरू आइपुग्नु भयो। तर पछिल्लो समय भाइरल हुने र सङ्गीतमा पूर्ण रूपले ज्ञान पाएर सङ्गीतको राम्रो ज्ञान भएर त्यो अनुसारले सङ्गीत पस्कनेहरू बिचको फरकलाई यहाँले कसरी हेर्नुभएको छ?
अब यो त सर्वसाधारणले पनि नर्मली चाहिँ सोच्दाखेरि पनि त्यो त अब यो अहिलेको भाइरल ट्रेन्डिङमा जाने भन्ने यो युट्युब मार्फत भनेको यो एउटा मलाई त सुनामीहरू जस्तो लाग्छ। कारण हाम्रो समयमा पनि त्यो एक किसिमको थियो त्यति बेला पनि, यसरी चाहिँ हरेर आउने त्यसपछि हरेर जाने। र यो अब एउटा सब्जेक्ट, एउटा विषयलाई होइन, कुनै पनि विषयलाई विषयगत रूपमा जाँदाखेरि मैले त्यो विषयको जानकारी, त्यो विषयको स्टडी गरेर म अघि बढेँ भने त्यो विषयमा म पारङ्गत हुन सक्छु। र यसरी अब यो भाइरल हुने, यो किसिम किसिम गर्ने भनेको चाहिँ एउटा समयको हो, समयले त्यसलाई ल्याउँछ, त्यो समयले नै उडाएर लान्छ। त्यसपछि त्यसलाई चाहिँ म यो भाइरलहरूलाई चाहिँ म के भन्छु, म्युजिकल सुनामी भन्न चाहन्छु। म त्यसले गर्दाखेरि त्यसले चाहिँ यो साधना गर्ने या विषयमा चाहिँ धेरै वर्षदेखि लागिराख्ने धेरै सिकेका विद्यार्थीहरू छन्। अहिले त हामी कहाँ चाहिँ मास्टर्सको पनि पढाइ भएर हामी कहाँ चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ कला आचार्य भएर गइसके। मास्टर्सलाई चाहिँ हामी कला आचार्य भन्छौँ। कला आचार्य भएर धेरै राम्रोसँग चाहिँ आफ्नो प्रोफेसनलाई लिएर अघि बढिरहेको बेलामा अब यो यस्तो आँधी हुरीहरू आउँछन् जान्छन्, यसलाई हामीले त्यति साह्रो चाहिँ भनौँ न यसलाई विशेषता चाहिँ मलाई महत्त्व दिउँ जस्तो चाहिँ मलाई लाग्दैन। यस्तो आइ नै राखेको हुन्छ, गरिराखेको।
अब मैले यहाँसँग यसैमा जसरी युट्युबमा युट्युबको भ्यू गनेर को चर्चित को भाइरल भन्ने एउटा कुरा छ, यो कस्मेटिक एक प्रकार यहाँको भनाइले नै भनेर कस्मेटिक टाइपका एउटा गायक गायिकाहरू एकातर्फ देखिन्छन्, अर्कोतर्फ यहाँले भने जस्तै औपचारिक रूपमा अध्ययन गरिरहेका साधना गरिरहेका विद्यार्थीहरू पनि छन्। त्यो विद्यार्थीहरूको मनोभावना कस्तो पाउनुहुन्छ? एकातर्फ सङ्गीतको बजार यसरी गइरहेको छ, अर्कोतर्फ त्यसरी अध्ययन गर्ने साधना गर्ने विद्यार्थीहरू पनि छन्, उनीहरूको मनोभावना यहाँले के पाउनुहुन्छ?
मनोभावना उनीहरूको त्यस्तो छैन भाइरल हुनु। मेरो त धेरै विद्यार्थीहरू छन् अहिले मार्केटमा होइन। अब उहाँहरू एकदमै राम्रो, धेरैले चाहिँ म्युजिक टिचर भनौँ होइन, अब धेरै त राम्रो राम्रो भनौँ न सङ्गीतकारहरू नै छन् होइन। त्यसले गर्दाखेरि अब यी चिजहरूलाई चाहिँ हामी सबैले नै मानि नै राखेको हुन्छौँ। त्यसले गर्दाखेरि सरी मेरो फोन आएर अलिक डिस्टर्ब भयो।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूले पनि बुझिसकेका हुन्छ। बुझिसकेको मान्छेले यो सबै चिजलाई चाहिँ अलिकति ए भनेर नै जानु दियोस् भनेर नै जान्छन्। कारण अलिकति जानेको बुझेको मान्छेले जे पाए त्यही गर्दैनन् नि। मलाई चाहिँ यो सबै चिजहरू चाहिँ भनौँ न एउटा बाहिरी ऊ हो, भने लामो रेसको घोडा भने चाहिँ सिकेका विद्यार्थीहरू अहिले जुन चाहिँ छन् साधना गरिरहेका उनीहरू लामो भनौँ अब अहिले कुरा गर्दाखेरि हामीलाई चाहिँ 40 वर्षमा चाहिँ अब बुढो भए म रिटायर हुन लाइफ म त अब केही गर्न सक्दिनँ भन्ने हाम्रो सोचाइ छ। तर गरी निरन्तरता छ भने मैले 80 वर्षसम्म पनि म गाउँछु भन्ने मलाई चाहना छ के। त्यसले गर्दाखेरि त्यो लामो रेसको घोडा हुनलाई त अलिकति मेहनत गर्नुपर्छ। अब यस्तै भाइरल योहरू त आउँछन् जान्छन्, कति आए कति गए हामीले हेर्दा हेर्दै नै धेरै आए नि त, तर त्यस्तो सधैँ सर उडेर जान्छन् के। त्यसले गर्दाखेरि म चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ के भन्छु भने कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भन्ने चाहिँ मेरो बुवाले मलाई भन्नुहुन्थ्यो र म आफ्नो विद्यार्थीहरूलाई चाहिँ त्यो भन्छु। कोही कोही बेला भन्छन् म्याम के यस्तो भनेर, हुन्छ यो त अब समय हो, यो समाज हो होइन, आउँछ जान्छ। यो अब जस्तो यो अब कोरोना आउँछ भनेर कसले सोचेको थियो, आउँछ यो पनि जान्छ। त्यसले गर्दा यो यस्तै हो, भाइरलहरू हो यिनीहरू चाहिँ।
अब
त्यसले गर्दाखेरि त्यो सबै चिजलाई मेरो विद्यार्थीहरूलाई चाहिँ म कन्भिन्सै गराइरहेको हुन्छु, आफ्नो काम गर्दै जाऊ होइन, त्यो फल अवश्य पनि पाउँछ। तिमीले राम्रो काम गर्यौ भने राम्रो फल अवश्य पाउँछौ र एउटा राम्रो सङ्गीतमा लागेर राम्रो सङ्गीतकर्मी भयो भने भविष्यमा तिमीले धेरै राम्रो भनौँ न कलाकार जन्माउन सक्छौ। अनि त्यो पनि एउटा ठुलो कुरो हो नि त, होइन?
सङ्गीताजी, अब यहाँले जसरी भन्नुभयो म 80 वर्षको हुन्जेलसम्म म गीत गाउन चाहन्छु, मलाई त्यो गीत गाउने अझै पनि त्यो इच्छा शक्ति छ भन्नुभयो। अब भर्खर अहिले मैले अघि सुरुमा भने 5 दशक भर्खर गर्दै हुनुहुन्छ, त्यस अर्थले भन्ने हो भने त अझै निकै लामो समय बाँकी छ। हामी कोरोनाको यो सङ्क्रमणले सबैजना घर घरमा बसेको अवस्था छ। यो बेलामा यहाँसँग हामी कुराकानी गर्दै गर्दा यहाँको एउटा कुनै गीत सुनेनौँ भने त्यो अपुरै हुन्छ पक्कै, त्यसैले कुनै एउटा गीत गाइदिनुहुन्छ?
के गीत गाउँ अब? म सानो चाहिँ बिहानको टाइम छ, म सानो अहिर भैरवको सानो म आलाप गर्न चाहन्छु। आलाप, यी अलिकति आलापहरूले पनि हामीलाई माइन्ड एकदम शान्त बनाउँछ र म एउटा गीत पनि गाउँछु।
हस् हस् हस्।
यो बिहानको राग हो, राग अहिर भैरव, एकदमै मनपर्छ मलाई र यो गाउँदा मलाई जति आनन्द आउँछ सुन्नेलाई पनि त्यति आनन्द आउँछ कि जस्तो मलाई लाग्छ।
पक्कै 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 पनि।
रे गा म प ध म प ध नि नि ध म प गा म रे रे नि नि ध नि रे सा सा रे गा म प ध नि नि ध नि रे सा सा नि ध म प गा म रे नि नि ध नि सा रे गा म प ध म रे गा म प ग म रे रे नि नि ध नि रे सा। आ आ आ। यो चाहिँ अहिर भैरवको सानो रूप हो। मैले गाउनु पर्छ क्या?
हुन्छ, एउटा अब यहाँको विशेष गरी धेरैले सीमारेखाको एउटा गीत, यो छिटको सारी गीत धेरैले रुचाएको गीत पनि हो।
हुँदैन होला। हजुर
मैले यो चाहिँ भने तर यहाँले कुनै पनि हुनसक्छ।
हुन्छ। छिटको गुन्यु भनेको चाहिँ अब हामी एकदमै फोक फ्लेभरमा कम्पोज भएको एकदमै मिठो कम्पोजिसन हो। र मेरो श्रीमानले चाहिँ यो फिल्म निर्देशित एकदमै राम्रो फिल्म, हिस्टोरिकल फिल्म हो र सङ्गीतकार हाम्रो सम्बोधित बास्कोटा दाईको कम्पोजिसन हो।
किशोर राणा।
यो गीत खुबै चलेको थियो त्यति बेला। मैले सम्झिँदाखेरि हाम्रो रामकृष्ण भाइ सानै हुनुहुन्थ्यो, मैले र रामकृष्ण भाइले म सानो अलिकति गाइदिन्छु है, यो डुएट हो।
हजुर।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला, करके नजर मलाई हेर्दा, सानो तिमीले बेसरी जिस्क्याउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
एकदमै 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 राम्रो। यहाँसँग जति कुराकानी गरिरह्यो, जति गीत सङ्गीत यहाँका सुन्न त्यति नै मन लागिरहन्छन्। मैले अलिकति यहाँले अघि सुरुमै कोट्याइ पनि सक्नुभयो, विशेष गरी चलचित्र पार्श्व गायन सुरु गरेपछि यहाँको सामिप्यता चाहिँ विशेष गरी चलचित्र किशोर राणासँग हुन गयो र भेटसँगै करिब 2 वर्षपछि यहाँहरू संगीता प्रधान राणा बन्नुभयो होइन?
राणा भए।
मैले एउटा प्रसङ्ग मात्रै यहाँनिर मैले यहाँ कोट्याउन खोजेको यति हो कि मैले कहीँ पढेको थिएँ, तत्कालीन बम्बईमा बस्नुहुन्थ्यो उहाँ र तपाईँको परिवारले विवाह गर्न सुझाव नगर्नु भनेर सुझाव दिएको थियो र बाटैमा बेचिदिन्छन् भनेर भन्नुभएको थियो।
हजुर।
यो प्रसङ्ग अलिकति भनिदिनुहोस् न।
अब म चाहिँ नेवार फ्यामिली, इन्डियामै हामी भए तापनि विराटनगरको हामी एकदमै कन्जर्भेटिभ फ्यामिलीकै थिएँ। त्यसले गर्दाखेरि अलिकति यी सबै कुराहरू आयो होइन। एउटा त जातपात, एउटा फेरि मुम्बईमा त्यति बेला बम्बईमा बस्ने मान्छेहरू अलिकति अब कसो के हो भन्ने कुरोहरू पनि मेरो दिदीहरूलाई अलिकति चित्त नबुझेको नै थियो। तर अब त्यति बेला म अलिकति म्याच्योरै थिएँ। मैले के भने म म्याच्योर भइसकेको छु होइन, र तपाईँहरूले चिन्ता लिनु पर्दैन। मैले जस्तो मेरो जीवनलाई खोजेको जस्तो मैले जीवनसाथी मैले भेटाएकी छु र त्यसमा तपाईँहरूले त्यति साह्रो म अब आफै नै ऊ छु नि त, मलाई कसरी लगेर बम्बईमा के गर्छ भन्ने त म त म्याच्योर भइसकेको छु, म जाहिर खाइसकेको छु होइन। त्यसले गर्दा मैले त्यसरी कन्भिन्स गराएर अनि चाहिँ हाम्रो विवाह हामीले गरेका थियौँ। त्यति बेला अब हामी चाहिँ
बम्बईको घर ठेगाना कागजपत्र सबै देखाउनु परेको थियो होइन त?
हजुर कन्भिन्स चाहिँ गराउनु परेको थियो।
हुन्छ, हामीले यहाँसँग यो कुराकानी गऱ्यौँ यहाँका विषयमा, यहाँका सङ्गीत यात्राका विषयमा पनि हामीले यो आधा घन्टाको बसाइ यहाँसँग यो कुराकानी पक्कै पनि अपुरो नै हुन्छ। त्यस कारणले पनि यो जति कुराकानी सम्भव भयो र यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so very much. मलाई पनि यसरी चाहिँ तपाईँहरूले मौका दिनुभयो घरमा बसेको बेलामा आफ्नो भावनाहरूलाई व्यक्त गर्ने, र धेरै धेरै धन्यवाद 24 न्युजलाई र सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Thank you so very much.
हस्, हामीसँग हुनुहुन्थ्यो गायिका संगीता प्रधान। आजको कार्यक्रमको 6 प्रश्नमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।